पारदर्शी हुनु पर्यो, जनतामुखी हुनु पर्यो, जनताले सुख पाउनु पर्यो, हैन? अब यहाँ जनताले कुनै कुराको अनुभव या केन्द्र सरकार या स्थानीय सरकार वा प्रदेश सरकारबाट, कसै सरकारबाट भन सुख शान्तिको कामना गर्न पाएका छैन। अब नयाँ आउने सालले, 76 सालले उहाँहरूको मनमा दिमागमा गएर बसुन्, भगवतीले उहाँहरूलाई राम्रो सुबाटो दिउन् र उहाँहरूले चाहिँ यो जनताको सुख सुविधामूलक कार्यक्रम गरिदिउन्।
नमस्ते, म लोकेन्द्र साई। 2076 सालमा हामीले विशेष गरेर स्थानीय रूपमा गाउँघरमा बस्ने हामीले सबभन्दा ठुलो त विकास निर्माणका कामहरू राम्रोसँग अगाडि बढाउन्, इन टाइममा विकास निर्माणका कामहरू सम्पन्न हुन् र जुन नेपाल सरकारले ल्याएको स्वरोजगार कार्यक्रम छ, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, यसलाई प्रभावकारी रूपमा लागू होस्। कमसेकम रोजगार दिन त गाह्रो गाह्रो छ नेपालमा, मान्छे कसरी स्वरोजगार बनाउने र स्वरोजगारका कार्यक्रम के के हुन सक्छन् ती सञ्चालन गरिदिएको त्यो गरेको त्यो नै हामीले अहिले मेन रूपमा हामी यो अपेक्षा विशेष गरेर केन्द्र सरकारबाट राखेका छौँ।
समग्र नेपालीले चाहेको उन्नति, प्रगति, गरिबी उन्मूलन होस्, बेरोजगारी उन्मूलन होस्, यहाँका युवा जोस जाँगर भएका काम गर्न सक्ने ऊर्जाशील जनशक्तिले विदेश पलायन हुनुभन्दा आफ्नै देशको भूमिमा श्रम पसिना बगाएर यसलाई चाहिँ उत्पादनमूलक व्यवसाय सिर्जना गर्न सकेर यसलाई चाहिँ के अरे यो अहिलेको जो इम्पोर्ट छ त्यसलाई प्रतिस्थापन गर्ने एक्सपोर्टलाई चाहिँ हामीले बढाउने पोलिसीका अनुसार एग्रिकल्चर सेक्टरमा, टुरिज्म सेक्टरमा, इन्डस्ट्रियल सेक्टरमा, यो एकाडेमिक सेक्टरमा डेभलपमेन्ट भएर एउटा समुन्नत, शान्तिपूर्ण, सौहार्दपूर्ण समाजको निर्माण होस् भन्ने समग्र हाम्रो यो सुदूरपश्चिमवासीको चाहना हो र त्यही चाहना मेरो पनि रहेको छ।
कुमार केसी, वार्ड नम्बर 12। अब हाम्रो प्रदेश समृद्धि र विकासको सिलसिलामा अगाडि बढ्नुपर्छ, के रहेका कुरीतिहरू हट्नुपर्छन् भन्ने मेरो चाहना हो।
नमस्ते, म रक्षा बम। मेरो बसाइ चाहिँ धनगढी आर्ट क्याम्पस रोड। 2076 सालमा चाहिँ स्थानीय सरकारले, केन्द्र सरकारले र प्रदेश सरकारले चाहिँ जनताको सवालमा चाहिँ रोजगारी सिर्जना गरेर, भ्रष्टाचार न्यूनीकरण गरेर र रोजगार र एउटा सुखी नेपाली समृद्ध नेपाल भन्ने नारालाई चाहिँ नारामा नै सीमित नराखेर त्यसलाई व्यवहारमा लागू गरेर चाहिँ काम गर्नुपर्दछ।
यो नयाँ वर्ष 2076 आजबाट सुरुवात भएको छ। यसमा हामी समृद्धिको सपना बोकिरहेछौँ। विशेष गरी पाँचवटा कुरामा आर्थिक, सामाजिक, प्राकृतिक र भौतिक रूपमा सम्पन्न भएको यो प्रदेशमा देख्न चाहन्छौँ।